बिएन मिडिया युट्युब च्यानलमा सुन्ने सम्पूर्ण नमस्ते। फेरि पनि हजुरहरूको माझ एउटा दुखद विषयमा कुराकानी गर्न गइरहेका छौँ। करिब १ महिनापछि फेरि रन्जना मैनालीले आफ्नो फेसबुकको स्ट्याटस मार्फत आफ्नो बाबालाई वा ससुरा बालाई यस्तो भनेका छन्, बुबा म तपाईँको बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, आजै भनौँ तपाईँहरूकी आश मारेर सबै सबै विवाह गरेर पनि माइती घरको अनुभव हुन दिनु भएन र मैले अनुभव महसुस गरिनँ पनि। धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। मेरो श्रीमानको भिजा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा म तपाईँले त मलाई नभन्नु भन्नुभयो भयो। मम्मीले छोरी मान्छेले रिस उठेको बेला जे नि भन्छे, छोरी मान्छेले सहन पर्छ भन्नुभयो। तर आज तपाईँहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईँहरूलाई केही न थाहा थिएन र? म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईँहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिएन भन्नुभएको रहेछ। के म जानकारीमा नआएको हो त? म को कोसँग सम्पर्कमा थिएँ मलाई थाहा प्रष्ट गरेको छु। मैले नेपाल आउने बेला तपाईँहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्नेछ भन्दै हुनुहुन्थ्यो। तर उहाँले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको छ। कोही खबर नै नभएको हो त? म नेपाल आउन अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। मेरो कलेज फी महँगो छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै आउने बेल आइकनलाई पनि दबाइदिनु होला।